भन नि त, म तिम्रो साथी बन्नको लागि के गर्नुपर्छ?
सबैभन्दा पहिले तपाईँको मामाले धनी गरिब र उच निचको जुन रेखा कोरेर राख्नु भएको छ नि यो गाउँमा, हो त्यो रेखालाई मेट्नुहोस् अनि आउनुहोस् मसँग साथी बन्नलाई।
मेरो यही दुईटा आँखाले त देखे यिनीहरू अन्त गएर पाकिसकेका छन् काइँली दाइ।
होइन ए मिठाराम, तिमी यो के भन्दैछौ?
होइन बा, के भयो तपाईँलाई? बा, के भयो तपाईँलाई भन्नु न।
सुझावको नाममा काइँलेलाई धम्की।
दिएको त मैले सुझाव नै हो, तर तपाईँले यसलाई धम्की सम्झिनुहुन्छ भने मेरो भन्नु केही छैन।
बुवा हजुरले मलाई किन यस्तो गरिस्या होला? आखिर मेरो पनि त केही सपनाहरू छन्, केही रहरहरू छन्। अहिलेसम्म त मैले बुवा हजुरले भने बमोजिम नै गरिरहेको छु नि, तर उहाँ भने मैले भनेको एउटा कुरा पनि मान्नुहुन्न। फेरि उहाँ हजुर पनि यही बेला कता गइस्या हो? उहाँ यहाँ हुनुभएको भए पनि मलाई केही न केही सपोर्ट त हुन्थ्यो। यिनी त काली होइनन्? आज जसरी भए पनि यिनीसँग बोलेरै छाड्छु। खै त कहाँ गए? अघिसम्म त यहीँ थिए त।
तपाईँले मेरो किन पिछा गरिराख्नु भएको? तपाईँहरूकोमा केटी मान्छेको पिछा गर्नुपर्छ भन्ने चलन छ हो?
त्यस्तो होइन काली, तिमी मलाई गलत बुझिरहेछौ। म त मात्र तिम्रो साथी बन्न खोजेको मात्रै हो।
यसरी जङ्गलमा केटीको पछि लागेर साथी बनिँदैन सूर्य प्रतापजी। त्यसको लागि त मन मिल्नुपर्छ। यसरी तपाईँ एउटा केटीको पछि लाग्नुहुन्छ भने यसको अर्थ अरू केही नै लाग्न सक्छ।
ठिक छ, मबाट गल्ती भयो। भन नि त, म तिम्रो साथी बन्नको लागि के गर्नुपर्छ?
सबैभन्दा पहिले तपाईँको मामाले धनी गरिब र उच निचको जुन रेखा कोरेर राख्नु भएको छ नि यो गाउँमा, हो त्यो रेखालाई मेट्नुहोस् अनि आउनुहोस् मसँग साथी बन्नलाई।
भाउजू, ए ज्यापुनी भाउजू।
को हो? ए काली, तिमी पो? पख ल, म तल आइहालेँ। कता गएर आयौ भारी बोकेर?
म मिलमा गएर आएको भाउजू।
ए त्यसो भए एकछिन बस न त यहाँ, भारी बिसाएर कुरा गरौँ।
हस्।
तिमी मिलमा जाने थाहा पाएको भए म नि जान्थेँ नि सँगै।
त्यही त भाउजू, सँगै जानुपर्ने रहेछ। अब त जङ्गलको बाटो एक्लै हिँड्न नि डरमर्दो भइसक्यो।
किन र काली, जङ्गलमा कुनै जङ्गली जनावर पो देख्यो कि क्या हो?
जङ्गली जनावरसँग त किन डराउँथे र भाउजू, जङ्गली स्वभाव भएको मान्छेहरूसँग चाहिँ डराउनु पर्ने भएको छ।
किन, के भएर त्यस्तो छुजुल?
अघि म मिलबाट आउँदाखेरि भाउजू, त्यो काइलेको भान्जो सूर्यप्रताप मेरो पछि पछि लाग्दै थियो, मसँग साथी बन्ने भनेर।
अनि तिमीले के भन्यौ त?
मैले त सिधा सिधा भाषामा भनिदिएँ, यसरी केटीको पछि पछि लागेर साथी बनिँदैन भनेर।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै भनेको यही। साला भातमाराहरूलाई फोनै लाग्दैन। होइन, मैले दिएको खुराक यिनीहरूलाई अपाच्य भयो कि क्या? भरे बेलुकासम्म मेरो सम्पर्कमा आएनन् भने त्यो दुइटै भतुवालाई घोक्रे ठ्याक लाएर गाउँबाट निकाल्छु, अनि थाहा पाउँछ तिमी।
गाउँबाट निस्केर पाकिसक्यो काइँला दाई, अब तपाईँले दुःख गर्नै पर्दैन।
होइन, तिमी यो के भन्दैछौ है मिठाराम?
त्यो दुईटालाई त त्यो माथि विश्वासेले हातमा बन्चरो लिएर लखटी लखटी गाउँबाट निकालिदिइसकेका छन्। मेरो यही दुईटा आँखाले त देख्या, तिनीहरू अन्त गएर पाकिसकेका छन् काइँला दाई।
होइन है मिठाराम, तिमी यो के भन्दैछौ? हँ? त्यो विश्वासीले तिनीहरूलाई किन लखेटेछ?
खोइ त्यो त म जान्दिनँ। विश्वासेले हातमा बन्चरो लिएर लखटिरहेको मैले यही आँखाले देख्या हो। अब यति भएपछि तिनीहरू यो गाउँमा फर्किन्नन्। अब यो कुरा अन्त गाउँमा पनि पकाउन जानु छ। हस् त।
अझ योभन्दा पनि गम्भीर कुरा के छ भने नि भाउजू, अस्ति म जङ्गलमा पत्कर सोर्न जाँदाखेरि त्यो काइले र तिनका केटाहरूले मेरो बाटो छेकेर मेरो हात समाते र मलाई जबरजस्ती गर्न खोजे। त्यही भएर जङ्गल एक्लै जान डर लागिरहेको छ भाउजू।
ती केटाहरूले तिमीलाई मात्र होइन, मलाई पनि त्यस्तै गर्न खोजेका थिए।
हँ, यो के भन्दै हुनुहुन्छ भाउजू तपाईँ?
धन्न त्यही बेला मेरो बुढा आउनु भएर मात्र म बाँचेँ, नत्र थाहा छैन के हुन्थ्यो।
भाउजू, यो पुरुष जातहरू कति निर्दयी हुन्छन् है।
हेर काली, सबै पुरुष जाति एउटै हुँदैनन्। कोही महिषासुर जस्ता दानव पापी हुन्छन् भने कोही मर्यादा पुरुष राम जस्ता पनि हुन्छन्।
ए, यो काइँले त यहाँ पो रहेछ। यसलाई पनि यसकै केटाहरू जस्तो लखेटी लखेटी गाउँबाट निकाल्नुपर्छ कि क्या हो?
होइन, यो विश्वासीको मेरो केटाहरूसँग के को दुश्मनी थियो र, जसको कारणले बन्चरो लिएर मेरो केटाहरूलाई लखेट्नु पर्ने? यो कुरा त बुझ्नै पर्यो।
होइन, बरु एकचोटि यसलाई म राम्रो मुखले सम्झाउँछु। माने ठिकै छ, नमाने केही न केही त म उपाय लगाइहाल्छु।
होइन ए विश्वासी, के सोचिरहेछ एकोरो मलाई घुरेर?
सोच्न त मैले धेरै कुरा सोचेको छु काइँले दाइ, तर तपाईँलाई म आज एउटै मात्र कुरा भन्छु। आफू धनी छु भनेर गरिबमाथि शोषण नगर्नुहोस्, यसमै तपाईँको भलाइ हुनेछ। नत्र यही धनको घमण्ड एक दिन तपाईँको विनाशको कारण बन्नेछ।
ल, अच्छ्यौँ खाए बच्छ्यौँ खाए झुसे बारुलो। चेलाले गुरुलाई पाठ पढाउने, तैपनि मैले कसलाई के शोषण गरेको छु र तैँले मलाई यस्तो ज्ञान दिनलाई?
तपाईँले कसलाई के गर्नुभएको छ भनेर मलाई कालीले सब सुनाइसके काइँले दाइ। त्यसैले यो मेरो पहिलो र अन्तिम सुझाव हो।
सुझावको नाममा काइँलेलाई धम्की
दिएको त मैले सुझाव नै हो, तर तपाईँले यसलाई धम्की सम्झिनुहुन्छ भने मेरो भन्नु केही छैन।
यसको बारेमा मैले केही सोच्नै पर्छ।
के भयो तपाईँलाई? बा, ए बा, के भयो तपाईँलाई? होइन बा, के भयो तपाईँलाई? बा, के भयो तपाईँलाई? भन्नु न।
मान्छे त कहाँ नराम्रो होस् र, एउटै तेरो त्यो छोरीलाई किचकिच बानी गर्ने नराम्रो हो नि। आखिर परिवारको माया त तँलाई पनि लाग्दो रहेछ।
तिम्री छोरीलाई मैले मात्रै किचकिच गरेको देख्छौ नि, तिम्री छोरीले गाउँभरि मेरा कुरा काटेको देख्दैनौ?
आमा, दिदीले गाउँमा हजुरको कुरा कोसँग गर्दै हिँड्नु भएको छ र? दिदीले आफ्नै काम गर्दा त भ्याइ नै भ्याइछ।
ऊ आयो दिदीको पुच्छर, दुधको साथी बिरालो।
नरिसा न नरिसा, कति रिसाउँछस् क्या त? छोराले ठिकै भने त हो नि, छोरीले त्यति घरको काम नसकाइदिए भए तँलाई कति गाह्रो पर्थ्यो ल भन् त।
उसलाई पनि त मैले सघाएको छु, मैले नसघाएको भए उसलाई पनि त भार पर्थ्यो नि।
ए आमा, परिवार भइसकेपछि त सबैले आफआफ्नो काम गरेपछि कसैलाई पनि भार पर्दैन नि।
त्यही त भने नि, त पनि छोरीलाई अलिकति माया गरेर हेर, छोरीसँग अलिकति मिलेर हेर। यो जाबु खोकी त मेरो त्यसै पनि ठिक भइहाल्छ नि।
तिम्रो छोरीलाई मैले गर्ने माया तिम्रो खोकीको औषधि होला नि।
भएर निको हुन्छ। गएँ म तरकारी टिप्नु, यस्तो फाल्टु गफ गर्ने मसँग फुर्सद छैन।
ल बा, देख्नुभयो त, आमालाई दिदी भनेपछि फिट्टिकै मन पर्दैन।
त्यस्तो होइन छोरा, हरेक कुराको समय हुन्छ। यिनीहरू आमा छोरी बिचमा पनि मेलमिलापको समय नआएर हो। एक दिन यिनीहरू बिचमा पनि माया पलाउनेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।
त्यस्तो हो भने त म त छम छम्ती नाच्छु।
बालामै, ए बालामै, सुजुल किन टोलाएर बसेकी?
केही पनि होइन बुढा, आज काली मिलबाट फर्किँदा मलाई भेट्न आएकी थिए। बिचरा त्यो कालीलाई अस्ति जङ्गलमा काइँले र काइँलेका केटाहरूले।
साला ती कैतीहरूलाई म छोड्दिनँ। गाउँमा छोरी चेली बुहारीमाथि आँखा लाउने, म तिनीहरूको आँखा साखा फोडिदिन्छु, अनि थाहा हुन्छ।
मखु हो बुढा, आवेशमा आएर केही हुँदैन, समय आएपछि सबै ठिक हुन्छ।
हे काली माता, बिचरी कालीको रक्षा गरिदिऊ है।
नारी भई जन्मिए पिर पिर छ नि व्यथा, कहाँ जाउँ कसलाई सुनाऊ मेरो जिन्दगीको कथा। अर्को जन्म दियौ भने नारीको नदिनु, लाखौँ वर्ष कुर्नेछु बिन्ती पुरुषले जन्म मलाई दिनु।